कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रहरू नेपालकै अभिन्न अंग हुन्। नेपाल र भारत बीचको सिमाना सन् 1816मा भएको सुगौली सन्धि अनुसार काली नदी महाकालीलाई नेपालको पश्चिमी सिमाना मानिएको छ र काली नदीको पूर्वमा रहेको सम्पूर्ण भूभाग नेपालकै हो। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई नेपालले आफ्नै भूमि भनेर दावी गर्छ। नेपालको आधिकारिक नक्सामा विशेष गरी विक्रम सम्वत 2077 सालमा अद्यावधिक गरिएको यी क्षेत्रलाई समावेश गरिएको छ। नेपालको भनाइ अनुसार लिम्पियाधुराबाट निस्कने नदी नै काली नदी हो, त्यसैले त्यसको पूर्वतर्फ पर्ने कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालकै हो। भारतले भने काली नदीको उद्गम स्थल लिम्पियाधुरा नभई लिपुलेक वा कालापानी भन्दा तल रहेको नालाबाट बग्ने खोल्सो बताउँदै यो भूभाग आफ्नो उत्तराखण्ड राज्यको हिस्सा भएको दावी गर्छ। हाल यो भूभाग भारतीय प्रशासनको नियन्त्रणमा छ। सडक, चौकी र सुरक्षा बल भारतकै छ, तर नेपालले निरन्तर विरोध र आफ्नो अधिकारको दावी गर्दै आएको छ। इतिहास र कानुनी दृष्टिले सुगौली सन्धि अनुसार कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूभाग हो। सन् 1947मा उपनिवेशबाट स्वतन्त्र भएको भारतले पनि स्वीकार गरेको उक्त सन्धि नै लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका क्षेत्र नेपालको रहेको सबैभन्दा बलियो आधार रहेको नेपाली सीमाविदहरूको दावी छ। त्यस क्षेत्रका बासिन्दाले नेपालको डडेलधुरामा तिरो तिरेको दावी गरेका छन्। भारतले नक्कली काली नदी खडा गरेर नेपालको भूभाग कब्जा गरेको उल्लेख छ।